सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ रिजल्ट कहिले आउनेछ यसको विषयमा जानकारी दिनेछु भने पब्लिक ब्लू केट्सले चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्कलाई नियुक्ति गरेको छ। यसको विषयमा पनि थोरै जानकारी दिनेछु भने अहिले नै हामीले एफपिओ खोलिरहेको छौँ, जुन एफपिओमा चाहिँ के कति आवेदन पर्यो यसको विषयमा पनि थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। मैले चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ हजुरहरूलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने आजको चाहिँ हाम्रो चाहिँ नेप्से परिसूचक घटेर बन्द भएको छ भने मैले चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। हाम्रो चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेयरको रिजल्ट कहिले आउनेछ, आइपिओको रिजल्ट, यसको विषयमा जानकारी दिनेछु भने अब अर्को चाहिँ मैले हजुरलाई जानकारी दिन गइरहेको छु पल बी ब्लू केट्सले चाहिँ बिक्री आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्कलाई नियुक्ति गरेको छ। नियुक्ति सम्झौता पब्लिक ब्लू लिमिटेड मार्फत चाहिँ कम्पनीको अध्यक्ष श्याम राठी र नोबेल इन्भेस्टमेन्ट ब्याङ्कको लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष नारायण जोशीको हस्ताक्षर गरेका हुन्। कम्पनीले चाहिँ विद्यमान धितोपत्र बोर्ड तथा नियमावली सम्बन्धी धितोपत्र निष्कासन तथा बाँडफाँड सम्बन्धी निर्देशिका भए व्यवस्थापन निकट भविष्यमा के कस्तो स्वीकृति आउनेछ र आइपिओ निष्कासन गर्नेछ, यो चाहिँ आइपिओ निष्कासन गर्ने प्रक्रियाको विषयमा जानकारी दिएँ भने अब नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ कुरो गर्नुपर्दाखेरि यसको चाहिँ फागुनको 15 गतेदेखि नेपाल माइक्रो लाइफ इन्सुरेन्स चाहिँ सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको थियो। यसको चाहिँ आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ 10 लाखभन्दा बढी लगानीकर्ताले चाहिँ आवेदन दिइसक्नु भएको छ। यसको चाहिँ कुरो गर्नुपर्दा लगानीकर्ताले चाहिँ यसमा चाहिँ कम्पनीको आवेदन दिन सक्नेछन्। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ फागुनको 11 गतेसम्म आइपिओ निष्कासन गरेको हो। कम्पनीले चाहिँ प्रति किता चाहिँ 100 रुपियाँको दरले चाहिँ 18,45,000 रुपियाँ बराबरको चाहिँ 18,45,000 किता सेयर जारी गरेको थियो। यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ 1 लाखभन्दा बढीलाई चाहिँ यसको आइपिओ पर्ने सम्भावना रहेको छ। यसको चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँको दरले चाहिँ अङ्कित मूल्यमा चाहिँ 22,50,000 किता आइपिओ जारी गर्ने नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। जसमध्ये चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ यसले चाहिँ 100 रुपियाँका दरले चाहिँ 2,25,000 किता आइपिओ निष्कासन बिक्री गरिसकेको छ र बाँडफाँड पनि भइसकेको छ। त्यस्तै 67,500 किता सेयर कर्मचारी र 1,12,500 किता चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षित गरिसकेको छ। यस पछाडि बाँकी रहेको चाहिँ 18,45,000 किता सेयरको लागि चाहिँ आवेदन दिन सक्ने थियो भने यसमा चाहिँ कुरो गर्नुपर्दा के कति आवेदन दिन सकिन्थ्यो भन्दा न्यूनतममा 10 कितादेखि अधिकतममा चाहिँ 1 लाख कितासम्म आवेदन दिन पाइने सक्ने थियो भने अब यस नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसलाई चाहिँ एनएमबी क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको थियो भने यसको चाहिँ अब हामीले चाहिँ मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सक्ने थियौँ। अब यसको केयर रेटिङको यसको रेटिङ के कस्तो रहेको छ भन्दा यसको रेटिङको कुरो गर्दाखेरि चाहिँ इग्रा नेपालले चाहिँ यसको आइपिओ जुन नेपाल माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ KRNP BB minus rating प्रदान गरेको छ। यसको जसले चाहिँ यसको चाहिँ यो कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ। र नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ कहिले आए यसको चाहिँ हाम्रो रिजल्ट आउनेछ भन्दाखेरिमा चाहिँ यसको रिजल्ट आउने भनेको चाहिँ हजुरहरूको चाहिँ यसको हप्ता प्री ओपन सेसनको काम भइरहेको छ भने यसको रिजल्ट चाहिँ हाम्रो यो हप्ताभित्रमा आइसक्ने रहेको छ। केही गरी ढिलो भइहाल्यो भने पनि हजुरको आइतबारसम्म जान सक्छ, नभए चाहिँ यही हप्ता लगभग लगभग हाम्रो शुक्रबारसम्ममा चाहिँ यसको रिजल्ट आइसक्नेछ। अब यसको केयर रेटिङ नेपालले चाहिँ यसको चाहिँ डबल बी माइनस प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको छ। केयर नेपाल 2081 चाहिँ भदौ 6 गते उक्त रेटिङ दिएको थियो भने यो रेटिङ चाहिँ 2082 साल भदौ 6 गतेसम्म वहन गर्न सक्नेछ। अब यसको रिजल्टको कुरा मैले हजुरहरूलाई जानकारी दिएँ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ एफपिओ भरेको थियौँ, जुन एफपिओ रहेको थियो स्वरोजगार लघु वित्त वित्तीय संस्थाको चाहिँ एफपिओमा चाहिँ के कति आवेदन पर्यो, हामीलाई पर्ने चान्स के कति रहेको छ भन्ने विषयमा पनि थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला।
स्वरोजगार लघु वित्त वित्तीय संस्थाको चाहिँ फागुनको 18 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने आजको चाहिँ यसमा चाहिँ आजसम्म हेर्दा 10,59,997 जनाले आवेदन दिइसकेको छन्। यो हेर्ने हो भने चाहिँ मागभन्दा 71.25 गुणा बढी आवेदन हो। सिडिएसएन क्लियरेन्सका अनुसार चाहिँ साँझ 5 बजेमा चाहिँ 10,59,997 जनाले आवेदन 1,39,49,350 किताको लागि आवेदन दिएको हुन्। कम्पनीले चाहिँ आइतबारदेखि 1,95,773 किता एफपिओ निष्कासन गरेको थियो। यसमा चाहिँ एफपिओमा आवेदन चाहिँ फागुनको 21 गतेसम्म दिन सकिनेछ भने यस एफपिओमा चाहिँ आवेदकले न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 1,01,000 कितासम्म आवेदन दिन सक्नेछ। बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने आवेदन चाहिँ हजुरहरूले चाहिँ सबैभन्दा सजिलो मेरो सेयरको मार्फत हजुरहरूले आवेदन दिन सक्नुहुनेछ भने अर्को मैले हजुरहरूलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने हाम्रो चाहिँ अस्तिदेखि जुन हाम्रो सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको थियो, जुन गार्डन माइक्रो लाइफ इन्सुरेन्स थियो, जुन गार्डन माइक्रो लाइफको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भइरहेको छ। यसको गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ मैले हजुरहरूलाई चाहिँ यो गुलसन झा ग्रुपको चाहिँ कम्पनी रहेको छ। यो कम्पनी चाहिँ अब अहिलेको हेर्ने हो भने चाहिँ एकदमै जे होस् चर्चित नै हुनुहुन्छ उहाँ, अब हाम्रो मारवाडी समूहको हुनुहुन्छ होइन, जे होस् राम्रै नै हुनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। अब जे होस् उहाँहरूको कम्पनी रहेछ, उहाँहरूको कम्पनी भएकै हुनाले लाग्छ मलाई राम्रै अब सर्किट लेभलमा हुन्छ होला लगभग लगभग यो हजुरहरूले अहिले नबेच्नु हुँदाखेरि उपयुक्त हुन्छ होला जस्तो मलाई जहाँसम्म लाग्छ। अब हजुरहरूको आफ्नो सेयर आफ्नो विचार हुन्छ। अब आजको नेप्सेको विषयमा जानकारी दिनेछु। आजको चाहिँ 9 अर्बको आज नेप्से परिसूचक चाहिँ अलिकति घटेर बन्द भएको छ। पछिल्लो 9 कारोबारको दिनमा निरन्तर बढिरहेको नेप्से भने आज चाहिँ के सामान्य करेक्सन भएको छ। आजको चाहिँ बजार चाहिँ 13.62 अङ्कले घटेर 2876.66 बिन्दुमा झरेको छ भने पछिल्लो 9 दिनको कारोबारमा नेप्से परिसूचक चाहिँ 212 अङ्कले बढेको छ भने बजार बढेको मौकामा अल्पकालीन लगानीकर्ताहरूले नाफा सुरक्षित गर्दा यस दिन बजारमा करेक्सन भएको हो। आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ 3.71 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 1.80 रहेको छ। सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 1.31 अङ्कले घटेको छ। आज नेप्से घटे पनि आजको दिन कारोबार रकम भन्ने सामान्य बढेको छ। अघिल्लो दिनको कारोबार रकममा चाहिँ 14 अर्ब 25 करोडको सेयर खरिद बिक्री भएको बजारमा आजको दिन चाहिँ 300 स्टकको चाहिँ 1,39,555 पटकको कारोबारमा चाहिँ 14 अर्ब 28 करोड 45 लाख 10 हजार रुपियाँ बराबरको चाहिँ 3 करोड 12 लाख 41 हजार सेयर खरिद बिक्री भएको छ भने आजको दिन चाहिँ गार्डन माइक्रो लाइफ जुन मैले अघि हजुरलाई जानकारी दिएको थिएँ, गार्डन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ गुलसन झा ग्रुपको रहेको छ। यसको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने सो कम्पनीको चाहिँ सेयर मूल्य आजको दिन चाहिँ 114 रुपियाँ 20 पैसाले बढेर प्रति किता 1256 रुपियाँ 40 पैसा अन्तिम कारोबार भएको छ भने आजको दिन चाहिँ दिव्येश्वरी हाइड्रो पावरको सेयर मूल्य चाहिँ करिब 9% बढेको छ भने सिन्धु विकास ब्याङ्कको चाहिँ करिब 8% बढेको छ भने आजको दिन समाज लघु वित्तीय वित्तीय संस्थाको चाहिँ नकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने आजको सो लघु वित्तको चाहिँ सेयर मूल्य चाहिँ आजको दिन चाहिँ 318 रुपियाँ 50 पैसा घटेको छ भने 2866 रुपियाँ 60 पैसाको अन्तिम कारोबार भएको छ। आज कारोबार भएको छ भने आज कारोबारको आधारमा हेर्ने हो भने हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। हिमालयन रिइन्सुरेन्स कम्पनीको चाहिँ 1 अर्ब 38 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने आजको दिन चाहिँ नेपाल पुनर्बिमा कम्पनीको चाहिँ 73.5 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ भने हिमालयन डिस्टिलरीको 36.5 करोडको सेयर खरिद बिक्री भएको छ भने 13वटा उपसमूहमध्ये 5वटा उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। आजको दिन चाहिँ अन्य उपसमूहको परिसूचक सर्वाधिक 1.61%ले बढेको छ भने त्यस्तै आजको दिन चाहिँ म्युचुअल फन्ड उपसमूहको परिसूचक 1%ले बढेको छ भने कारोबारमा आएको होटल तथा पर्यटन उपसमूहको परिसूचक भने सर्वाधिक 1.88%ले घटेको छ। आजको दिन चाहिँ ब्याङ्किङ र जलविद्युत उपसमूहको परिसूचक 1 दशमलवले बढेको छ। हस्त, धन्यवाद।